Sangiksha Film Entertainment and SKS Bright Venture SDN BHD proudly announces Nepal Telecom Third Nepali Music Video Award 2018 in Malaysia.
कहिलेकाहीँ लोभ लाग्छ राजा राजेन्द्रको प्रतिभा देख्दा र राजा राजेन्द्रले गर्दाखेरि जुन पर्फर्मेन्स हामी हेर्छौँ, हामी आ गरेर आउँछौँ। राजा राजेन्द्रको विशेषता यो छ र संसारकै मान्छेलाई आ गरेर स्वस्थ बनाउन सक्नु, यो खुबी बढोस्। राजा राजेन्द्रलाई धेरै धेरै शुभकामना। अबका लागि हामी अवार्ड प्रदान गर्नतर्फ लाग्छौँ। अब अवार्डको वास्तविक रूपमा स्वरूपमा हामी आउँदैछौँ। अवार्ड भनिसके पछाडि विधागत हिसाबका कुराहरू आउँछन्। अब 31 विधामा आज अवार्ड प्रदान गरिँदैछ। म फेरि आमन्त्रण गर्छु स्टेजमा प्रमुख अतिथि कुमार खरेलज्यूलाई। फेरि पनि मैले यहाँलाई आमन्त्रण गरेँ। आमन्त्रण गर्छु उद्धव पौडेल। म आमन्त्रण गर्छु यो अवार्ड ग्रहणका लागि पूर्ण लिम्बुजीलाई। पूर्ण लिम्बू र पूर्ण लिम्बूका गीत, पूर्ण लिम्बूका सामाजिक कार्य एकअर्कासँग जोडिएका छन्। गीत सङ्गीतको माध्यमबाट सामाजिक कार्य गर्दै अगाडि बढ्नु भएको छ पूर्ण लिम्बुजी र आफै पनि समाजमा रहेका समस्या समाधानका लागि व्यक्तिगत तवरबाट या संस्थागत तवरबाट हुन्छ, उहाँ समाधानका लागि जुट्नुहुन्छ। यो जुरी अवार्ड यहाँका लागि र यहाँका विशेष प्रकृतिका गीतहरूले अझ बढी समाजलाई नयाँ रूप दिन सकोस्। धेरै धेरै शुभकामना जुन उद्देश्यका साथ तपाईँ अगाडि बढ्नु भएको छ। बधाई यो जुरी अवार्डका लागि यहाँलाई। पूर्ण लिम्बुज्यूलाई यो अवार्ड प्रदान गरिसकेपछि अर्को अवार्ड गीता देवीजीका लागि। परिवर्तनमा अथवा भनौँ एउटा भावनालाई प्रतिनिधित्व गर्ने हिसाबमा ठुलो योगदान पुर्याएको थियो र धेरै गीतहरू छन्, दर्जनौँ गीतहरू छन् गीता देवीजीका, जुन गीतले विशेष स्थान पाएको छ र यो जुरी अवार्ड उहाँका लागि। एउटा फोटो, सामूहिक फोटो यहाँहरूको। धेरै धेरै धन्यवाद यहाँ दुईलाई। Thank you so much, thank you, thank you. हामीले नोमिनेसनलाई स्क्रिनमा प्ले नगरिकन पढेर सुनाउने भएको छौँ। यहाँलाई सुनाउँछु म। राष्ट्रिय भावनाले अभिप्रेरित गीतमा मभन्दा माथि रामकृष्ण ढकाल, मेरो शिरको टोपी प्रेम सेन, वीर नेपाली डी मोर्चा, जय नेपाल शिवजी लामिछाने शिवाज, ट्राफिक नियम पालना नेत्रदीप पन्त। यी पाँचवटा गीतहरू राष्ट्रिय भावनाले अभिप्रेरित गीत यो तेस्रो म्युजिक भिडियो अवार्डमा नोमिनेसनमा परेको छ। अब विनर को हुनुहुन्छ त? अब यहाँहरूको हातमा विनरको नाम आउँदैछ। विजेता को हुनुहुन्छ होला?
जय नेपाल, शिवजी लामिछाने शिवाज।
धेरै धेरै बधाई जय नेपाल गीत टिमलाई, शिवजी लामिछानेलाई र शिवजी लामिछाने शिवाज हामी माझ हुनुहुन्न अहिले यहाँ, उहाँ काठमाडौँमा हुनुहुन्छ। अनुप दासलाई म शिवजीको यो अवार्ड ग्रहणका लागि आग्रह गर्छु।
शान्ति उदाको यहाँ प्रकृति सजेको छ जहाँ, जति सानो छ भूगोल त्यति नै छ जय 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 नेपाल। अटल जय अमर नेपाल।
अनुप प्रकाश, मैले अनुप दास भने, सरी, आफ्नै साथीको नाम कहिलेकाहीँ लिने क्रममा झुकिन्छ। अनुप प्रकाशले शिवको यो अवार्ड ग्रहण गर्दै धेरै धेरै बधाई शिवजी लामिछानेलाई, शिवाजलाई र धन्यवाद यो अवार्ड ग्रहण गरिदिएकोमा अनुप प्रकाशलाई। Thank you so much साथी। नवगायन, अब प्रतिभामा नवगायिकामा को को हुनुहुन्छ त? नवगायनमा यो गायक गायिका दुवै जोडिएर आएको छ। म नाम लिन चाहन्छु 5 नोमिनेसनमा पर्नुहुने मुलको पानी सारिका घिमिरे, छोरी अन्माउँदा अधिश्री कस्पाल, आँखा नहेरी सुमिता राई, सहनै गाह्रो Ashok Pyasi Rai, selfie queen Rabina Thapa. को हुनुहुन्छ होला winner?
Rabina Thapa, selfie queen.
Rabina थापाजीलाई धेरै धेरै बधाई। सेल्फी क्विन उहाँको यो गीत र अवार्ड उहाँले प्राप्त गर्नुभएको छ।
जता जान्छु उतै चल्छ हुरी पिरतीको। Oops, it's selfie time, I'm a selfie queen. Oops, it's selfie time, I'm a selfie queen. राम्रो लाग्छ सबै कुरा, फुरुङ्ग छ यो मन, चिटिक्क भई सेल्फी खिच्दा दङ्ग पर्छु झन् झन्। Oops, it's selfie time, I'm a selfie queen. Oops, it's selfie time, I'm a selfie queen.
र रबिनाजी आफैमा पनि राम्रो मोडल हुनुहुन्छ। अवार्ड ग्रहणका लागि आग्रह र उहाँको पहिलो प्रयास सेल्फी क्विनले यो अवार्ड प्राप्त गरेका छ। र यो गीतको कम्पोजर अनिल सिंह हुनुहुन्छ। निकै मिठो गीत गाउनुहुन्छ र आफैमा पनि राम्रो कलाकार मोडल रबिनाजी हङकङ बस्नुहुन्छ र हङकङदेखि अहिले यो कार्यक्रममा सहभागी हुन यहाँ आउनु भएको छ र अवार्ड प्राप्त भयो। धेरै धेरै बधाई। अर्थपूर्ण रह्यो यहाँको यो यात्रा, मलाई लाग्छ। अझ बढी सफलताको कामना। Thank you so much. जोरदार ताली। र अबका लागि अर्को समूहतर्फ म लागेँ, पप गीत समूहको गीतकारतर्फ। सुस्वागतम, आफ्नै नाम आयो नरेश भट्टराई। जाउँला रेलैमा कमल खत्री, मुखौटा मनिष वशिष्ठ, तिमी बिना जिउनु नै जीपी तिमल्सिना, के सौन्दर्य हुन्छ रोशन भट्टराई। अब गीतकारमा को पर्नु भएको छ? Thank God, मलाई पनि विस गरिदिनुहोस् कसको हातमा त्यो खाम पर्यो। ओहो, गोपाल काजी कायस्थजीको हातमा खाम पर्यो।
नमस्कार।
अहिले हुटिङ आइसक्यो।
कथा मिलाएर स्वागतम नरेश भद्राई।
Thank you,
जीवनको अर्थ तिमीले बुझाई जिउन सिकायौ। सुस्वागतम, सुस्वागतम, सुस्वागतम जीवनमा। सुस्वागतम, सुस्वागतम, सुस्वागतम जीवनमा।
thank you. यो अर्कै आनन्द आउँदो रहेछ। धन्यवाद, धेरै धेरै धन्यवाद। अब म अर्को समूहतर्फ लाग्छु, अर्को क्याटेगोरी। स्वागतम अनिल सिंह, मुखौटा सनुप पौडेल कल्याण सिंह, के सौन्दर्य हुन्छ नवीन के भट्टराई, जाउला रेलैमा कमल खत्री, सीमा पारी पवन थिङ।
यसमा सुस्वागतम अनिल सिंह, गायक पप।
अनिल सिंहलाई धेरै धेरै बधाई,
जीवनको अर्थ तिमीले बुझाई जिउन सिकायौ। सुस्वागतम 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 जीवनमा। सुस्वागतम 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 जीवनमा।
धेरै धेरै बधाई अनिल सिंहलाई। नेपाली पप सङ्गीतको कुरा गर्दा, पप गीतको कुरा गर्दा, हाई रेन्जमा गीत गाउने गायकको कुरा गर्दा साउथ एसियामै नाम आउँछ अनिल सिंहको। र गीत जति मिठो गाउने त्यति नै कम्पोज गर्ने सशक्त रूपमा र लेख्ने पनि त्यो क्षमता अनिल सिंहमा छ। अझ बढी सफलताको कामना रक स्टार अनिल सिंहलाई। Thank you. अबका लागि अर्को क्याटेगोरी पप गायन महिला। दिलको भित्तैमा एन्जेला रेग्मी, त्यो पहिलो नजर एन्जेला गौचन, सहनै गाह्रो मेलिना राई, बग्ने खोला भावना आचार्य, डम्फु मिङ्स लामा।
मिङ्स लामा डम्फु।
मिङ्सजीलाई धेरै धेरै बधाई।
नाचौँ न छमछमी सँगै डम्फुको तालमा झम्मै, नाचौँ न छमछमी सँगै डम्फुको तालमा झम्मै। हो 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 हो।
मिङ्सजीलाई धेरै धेरै बधाई, अझ बढी सफलताको कामना। मिठो गाउनुहुन्छ र मान्छे पनि बडो असल मिङ्स, धेरै धेरै शुभकामना, बधाई। अब अवार्डको यो सिलसिलालाई हुमागाई, अनिल के मानन्धर, जानी नजानी मायामा, दिलको भित्तैमा रामेश्वर कार्की, मुखौटा Buddha Thapa, selfie queen Arjun Tiwari and team. को हुनुहुन्छ होला त छायाकारमा विनर?
दिलको भित्तैमा रामेश्वर कार्की।
रामेश्वर कार्कीजीलाई धेरै धेरै बधाई। दिलको भित्तैमा यो गीतबाट यो अवार्ड उहाँले प्राप्त गर्नुभएको छ।
छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, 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 दिलको भित्तैमा।
सर्वोत्कृष्ट छायाकारको यो अवार्ड उहाँले प्राप्त गर्नुभएको छ र जयराम तिमल्सिनाजीले यो ग्रहण गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। र अब म लाग्दैछु सम्पादकतर्फ। मुखौटा विकास धमला, जाउला रेलैमा निशान घिमिरे, सेल्फी क्विन भरत रेग्मी, के सौन्दर्य हुन्छ सुप्रिम पराजुली, एक पल प्रवीण श्रेष्ठ।
सेल्फी क्विन भरत रेग्मी।
भरतजीलाई धेरै धेरै बधाई।
जता जान्छु त्यही चल्छ हुरै पिरतीको। Oops, it's selfie time, I'm a selfie queen. Oops, it's selfie time, I'm a selfie queen.
Selfie क्विनको साउजी भन्नुपर्ला राज थापा, धेरै धेरै बधाई। मोडलतर्फ पुरुषमा मुखौटा विवेक सिंह ठकुरी, दिलको भित्तैमा सरोज अधिकारी, जानी नजानी मायामा पल शाह, एक पल आयुष्मान जोशी, आयुष्मान राज जोशी, सेल्फी क्वीन सन्दीप छेत्री। विनर को हुनुहुन्छ होला?
Paul Shah.
पल शाह।
ओ जानी नजानी अनजानमै फसेमा मायामा, त्यो मधुर मुस्कानको निशानीमा। जानी नजानी अनजानमै फसेमा मायामा, त्यो मधुर मुस्कानको निशानीमा। जानी नजानी अनजानमै फसेमा मायामा।
धेरै धेरै बधाई पललाई। र म्युजिक भिडियोबाट नै, मोडलबाट नै, कलाकारबाट नै आज चलचित्रको यात्रामा, त्यो पनि असाध्यै सफल यात्रा र सफलताको एक उचाइमा पल शाह। धेरै धेरै बधाई पललाई। यहाँ एक मिनट पलले बोल्ने कुरा आयो।
Thank you so much. सबभन्दा पहिला ज्युरीलाई, त्यसपछि सबभन्दा मलाई माया गर्ने मेरो दर्शकलाई, त्यसपछि सिङ्गर हुनुहुन्छ हाम्रो गीतको जानी नजानीको राजेश लामा दाई, अनि भिडियोको डिरेक्टर विकास सुवेदीजी र मेरो को एक्टर आँचल शर्मा, त्यसपछि नरेश दाईले यति मिठो बोल्नुहुन्छ, दाईको लागि ताली।
ओह,
र त्यो सबभन्दा पहिला हामीलाई चाहिँ नेपाली आर्टिस्टलाई म्युजिक भिडियो होस् या मुभी होस्, आर्टिस्टलाई, नेपाली कलाकारलाई माया गर्नुहुन्छ, दर्शकलाई मुरी मुरी धन्यवाद। Thank you.
Thank you, धेरै धेरै बधाई। अब महिला मोडलतर्फ सहनै गाह्रो सुषमा कार्की, जानी नजानी मायामा आँचल शर्मा, सिङ्गल छु मलिना जोशी, बग्ने खोला शिल्पा पोखरेल, सीमापारी रिचा शर्मा।
Any guess? अरू यताबाट आँचल शर्मा आयो, अरूतिरबाट केही आउँछ कि? सबैले आँचलै भन्नुभयो। यस, अभियसली आँचल शर्मा।
आँचल शर्मा।
जानी नजानी अनजानमै फसेमा मायामा, त्यो मधुर मुस्कानको निशानीमा। जानी नजानी अनजानमै फसेमा मायामा, त्यो मधुर मुस्कानको निशानीमा। कसरी पोखौँ म भित्रको माया, चम्किन्छ अतालिन्छ, उनलाई छुन खोज्छ। जानी नजानी अनजानमै फसेमा मायामा, त्यो मधुर मुस्कानको निशानीमा। मायामा, त्यो मधुर मुस्कानको निशानीमा। जानी नजानी अनजानमै फसेमा मायामा, त्यो मधुर मुस्कानको निशानीमा। कसरी
यो जोडी हिट छ, फिट छ। यस हिसाबमा म्युजिक भिडियोमा होस् या चलचित्रमा पनि उत्तिकै हिट र फिट भएको छ। आँचल र पलको जोडीलाई फेरि पनि जोरदार ताली। आँचल, मनोजजी भन्दै हुनुहुन्छ आँचलले केही त बोल्नै पर्छ, हाम्रो पनि चाहना।
Thank you Naresh दाई, मिठो तरिकाले बोलाइदिनु भयो। नमस्कार सबैजनालाई। अनि यस्तो मजाले आँचल आँचल भनेर नाम चिच्याइदिनु भएको को हो त थाहा भएन पछाडिबाट, तर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र मेरो पछाडि नै बस्नुभएको सबैजनालाई धन्यवाद। अनि नेपाली म्युजिक भिडियो अवार्ड यसरी मनाइदिएकोमा हाम्रो मनोज दाई र उहाँको टिमलाई धन्यवाद। Thank you.
Thank you. अझ बढी सफलता मिलोस् आँचललाई, धेरै धेरै शुभकामना। र अबका लागि अर्को क्याटेगोरी भिडियो निर्देशकको मुखौटा निकेश खड्का, त्यो पहिलो नजर पासाङ योजन लामा, सेल्फी क्वीन सुब्रत राज आचार्य, दिलको भित्तैमा सरोज अधिकारी, जाउँला रेलैमा सिम्पल खरेल।
निकेश खड्काजीले भिडियो निर्देशकको यो अवार्ड प्राप्त गर्नुभएको छ
मुखौटा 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 मुखौटा।
र निकै प्रतिभाशाली सशक्त निर्देशक हुनुहुन्छ निकेश खड्का। चलचित्र निर्देशनमा पनि उहाँको यात्रा निकै राम्रो छ र यो अवार्ड ग्रहणका लागि म सोनाम लामाजीलाई आग्रह गर्छु। सोनाम लामाजीले यो अवार्ड ग्रहण गरिदिनु हुनेछ। सोनामजी खुसी हुनुहुन्छ? अघि मिङ्सजीले अवार्ड प्राप्त गर्नुभयो किनकि मिङ्सजीको श्रीमान हुनुहुन्छ सोनामजी। अब अहिले आफ्नो आफन्तको सानोकै यो अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। निकेश खड्कालाई धेरै धेरै बधाई। Thank you सोनामजी, र यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you. र अब प्रमुख अतिथिजीको विशेष सहयोग साथका लागि यो सम्मान हेतु यो मायाको चिनो Nepal Telecom third Nepali music video award 2018 यो तर्फबाट। Thank you, धेरै धेरै बधाई यहाँलाई र thank you so much यो समयका लागि। र अबका लागि साङ्गीतिक प्रस्तुति म गीताजीलाई आमन्त्रण गर्छु। गीता देवीजी, गीताजीका गीतहरू विभिन्न भावका गीतहरू हामीले सुनेका छौँ। अब उहाँलाई नै जिम्मा कुन भावको गीत हामीलाई सुनाउनुहुन्छ?
बाबु तिमी सानै छौ अहिले, ठुलो भाषी थाहा पाउँछौ आफैले, भनौ कसरी बाबु कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि, बाबु जान्छ कि पिर भनेर रुन्छु थरथरी। यो गीत मैले लाग्छ 58-59मा गाएको हुँ। मैले अहिले किन गुनगुनाइरह भनेदेखि कतिपय श्रोता दर्शकहरूले सायद को हो त गीता देवी भनेर नचिन्नु पनि भएको हुनसक्छ। त्यसकारण मैले यो सानो परिचय गराएँ यहाँहरूलाई। नमस्कार सम्पूर्णलाई र हाम्रो आयोजक टिमलाई। आज म के सम्झिरहेको छु भनेदेखि विक्रम शाह, जो मलाई लाग्छ सायद पहिलोचोटि गायक बनेर गीत मैसँग गाउनुभएको थियो कि जस्तो लाग्छ होइन। त्यो बेला उहाँले भन्नुहुन्थ्यो रेकर्डिङमा आउँदाखेरि, म कहाँ गीत मात्रै गाइरहने मान्छे हो र, म त हिरो हुने हो पछि गएर भन्नुहुन्थ्यो होइन। सो अहिले आएर मलाई लाग्छ उहाँ हरेक कार्यमा सफल हुँदै आउनु भएको छ, चलचित्र पनि बनाउँदै हुनुहुन्छ, साङ्गीतिक कार्यक्रम पनि गर्दै हुनुहुन्छ। त्यो बेलाको त्यो भनाइहरू म सम्झिन चाहेँ। उहाँले जो भन्नुभएको थियो म भविष्यको हिरो हुँ भनेर, त्यो आज आएर सार्थक भएको जस्तो लाग्छ मलाई। गीत सङ्गीत जुनसुकै विधाबाट पनि उहाँले जो काम गर्दै हुनुहुन्छ, उहाँ वास्तवमै चाहिँ उहाँ चाहिँ सुपर हिरो बन्नु भएको छ, मलाई त्यस्तो लाग्छ। उहाँको भनाइ उहाँलाई मैले यसरी सम्झिएँ। र गीता देवी भन्ने बित्तिकै रुन्ची गायिका भनेर चिन्नुहुन्छ धेरैले, किनकि मैले त्यही किसिमको गीतहरू गाएकी छु, गाउँदै आएको पनि छु, रमाइला गीतहरू पनि नगाएको त होइन, गाएको छु। तर पनि विशेष गरी स्याड गीतहरूमा मलाई गीता देवी भनेर चिन्ने गर्नुहुन्छ यहाँहरूले। त्यसले गर्दाखेरि अहिले हालै फेरि हाम्रो के छ भने हाम्रो नेपालीहरूको चाहिँ जसरी नेपालका जो हाम्रा दाजुभाइहरू हुनुहुन्छ नि, जति विदेशमा आएर आफ्नो पसिना रगत बगाउँदै हुनुहुन्छ, त्यसकै हाराहारीमा चाहिँ महिलाहरू पनि विदेशिने क्रम जारी छ, अझ बढ्दो छ मलाई लाग्छ। त्यसै विषयलाई समेटेर हामीले एउटा गीत बनाएको थियौँ, त्यो पनि म थोरै सम्झिन चाहन्छु विदेशमा हुनुहुने हाम्रा नेपाली दिदीबहिनीहरूलाई। यस्तो थियो एउटा गीत।
Sangiksha Film Entertainment and SKS Bright Venture SDN BHD proudly announces Nepal Telecom Third Nepali Music Video Award 2018 in Malaysia.